हेलो नमस्कार दार्जिलिङ फ्याबुलो शेर्पा जोजो भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। आज शेर्पा जोजो चाहिँ कहाँ छ भने यहाँ छोटा मङमा स्थित डापन हाउस टु पैयुँ डाँडाको जुन रोड थियो जिटिए मार्फत पस्रीको रोड, यो चाहिँ कार्पेटिङ हुँदा ल्याउँछु भनेको थिएँ तपाईँलाई। यो तिनवटा भ्लग भयो। अन्त जो जसले शेर्पा जोजोले चाहिँ ल्याउँछु भने ल्याउँछु, तपाईँहरूलाई ल्याएर आउँदैछु, यहाँ देखाउँदैछु। पेलाई पनि राम्रो भइरहेको छ, यहाँ तपाईँहरूलाई देखाउनु गइरहेको छु। यो चाहिँ छोटा मङमा स्थित अस्ति मैले तपाईँलाई दुईपल्ट ल्याएको थिएँ भ्लगमा। आउनुहोस् शेर्पा जोजो भ्लगमा। तपाईँहरू यो बाटो चाहिँ कुन चाहिँ कहाँ जाने हो भनेर भन्दाखेरि तपाईँहरूलाई भने भोले फाटकदेखि दार्जिलिङ बस्ने छेउसम्म अलिक यता नजिकसम्म अलगत्र बाटो छ। त्यहाँबाट चाहिँ ओह्रालो चाहिँ तपाईँ ओरेन्ज गार्डन चाहिँ यो सर्टकट हो। हजुर आउनुभयो भने चाहिँ अब एक महिना बादमा चाहिँ यहाँ पेलाइ सक्ने रहेछ, एक महिना या 15 दिन बादमा यहाँ धमाधम काम हुँदैछ, हजुरहरूले देख्नुहुँदैछ शेर्पा जोजो भ्लगमा। अनि यो पेलाई पनि राम्रो हुँदैछ, हेर्नुहोस्। आउँ भैया पार्टीहरू हुँदैछ यहाँ चाहिँ। हेर्नुहोस्, आप कहाँ से भैया?
हम सिलीगुड़ी चोपड़ा से।
सिलगढी से। ये 2.5 किलोमीटर है। ये पेला होने कितना दिन लगेगा?
लगेगा मोटा मोटी आपका एक महीना लग जाएगा।
एक महीना। उसके बाद वो गाड़ी चलाना हो जाएगा।
हाँ, हो जाएगा।
काम कैसे चल रहा है?
काम तो अभी अच्छा चल रहा है, आप लोग देख रहे हैं, आप लोग बोलना चाहिए अच्छा हो रहा है कि खराब हो रहा है।
अच्छा नहीं, अच्छा मैं देख रहा हूँ, अच्छे अच्छे चल रहा है, देख रहा हूँ मैं तो। वो रोड ड्राइभर अब यहाँ बंद हुआ क्या?
नहीं, माल आ रहा है तो हाँ, नीचे से।
माल नीचे से, माल नीचे से। यहाँ मैले सोधेँ एक महिना बादमा हुने रहेछ। त्यहाँबाट तपाईँहरूले पनि बुझिदिनुहोस् हजुरहरूले पनि, किनभने एक महिना बादमा उयो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। के अरे गाडीहरू कुदाउनु चाहिँ अब एक दुई दिन चाहिँ अब यहाँ बन्द छ। त्यहाँबाट चाहिँ तपाईँहरूलाई ओरेन्ज गार्डन आउनु पऱ्यो ओऱ्यो भने चाहिँ सजिलो यो बाटो चाहिँ हेर्नुहोस्। भोले फाटकबाट तपाईँहरू टुरिस्टहरू ल्याएर आउनुहुन्छ कति अब हाम्रो चालक दाजुभाइहरू तपाईँहरू जानुभयो भने चाहिँ ओरेन्ज गार्डन चाहिँ यहाँबाट नजिक पर्छ, सोरेङबाट नभइकन डाइरेक्ट। यो चाहिँ हाम्रो पञ्चायत प्रधान साहिबा ऊ दिल्ली बस्छ यहाँ हाम्रो भाउजू चाहिँ अब साहिबा चाहिँ यहाँ जलकता पेले घेर्दैछ। पेलाई पनि राम्रो हुँदैछ यो पस्रीको जिटिए मार्फत भएको। यहाँ ऊ रोड ड्राइभर रहेछ, ऊ सामान नाहरू गर्छ। यो चाहिँ हाम्रो पञ्चायती स्टाफ। ऊ जो चाहिँ कस्तो हुँदैछ काम?
एकदम राम्रो हुँदैछ, राम्रो।
राम्रो हुँदैछ। एक महिना लाग्ने रहेछ अब यहाँ सक्नु। यहाँ ऊ आज जिपीबाट आउनु भएको थियो, यहाँ चेक बाटो चेकको लागि आएको। बाटो काम चाहिँ राम्रै हुँदैछ, हेर्नुहोस्। तपाईँहरूलाई भनिहालेँ। कैसे चल रहा है भैया?
अच्छा ही चल रहा है काम।
अच्छा भाइ, बारिश होने टाइम में हो जाएगा या अलकतरा
बारिश टाइम का टाइम में आगे हो जाएगा,
बंद होगा ना?
बंद नहीं होगा।
वो पहला होगा,
हाँ, पहले आगे हो जाएगा, बारिश आने से ही आगे।
अलकतरा काम तो नहीं होगा,
हाँ, आला कता का नहीं होगा, मेटल होगा।
नहीं होगा। हाँ, गाउँको मानिसहरू पनि हेर्दैछ पेला भएको। अलकतरा ल्याएर आउँदै रहेछ, हेर्नुहोस्। तपाईँलाई देखाउनु गइरहेको छु पेलाई कस्तो छ भनेर। राम्रो मोटो छ पेलाई पनि, हेर्नुहोस्। सामान पनि देखाउँछु तपाईँलाई, ल्याएर आएको। ए गाडीमा पिकअपमा ल्याएर आउँदैछ अलकतरा पनि। यो चाहिँ तकलिङ पेशोक समष्टि पर्छ तपाईँको जिटिए मार्फत यो पस्रीको बाटो डापन हाउस टु पैयुँ डाँडा भन्ने तपाईँहरूलाई आज भिडियो देखाएको थिएँ। यहाँ सामान झार्दैछ, यहाँ धमाधम हुँदैछ, हेर्नुहोस्। पिकअपमा ल्याएर तल पेलाई हुँदैछ, मजाले हुँदैछ है धमाधम काम। ए धमाधम काम हुँदैछ। ल ल स्टार्ट गर भाइ,
हाँ।
स्टार्ट गर। हेर्नुहोस्, म तपाईँलाई माथि लगेर जाँदैछु। जग्गा जग्गा गोलाइ पनि बढाइरहेछ, हेर्नुहोस्। डोजर काम पनि भइरहेछ, पेलाई पनि राम्रो हुँदैछ। यो पस्रीको जुन बाटो यो तकलिङ पेशोक समष्टि अन्तर्गत छोटा मौमा डापन हाउस टु पैयुँ डाँडा भनेपछि तपाईँलाई ओरेन्ज गार्डन जुन तपाईँलाई अस्ति मैले भिडियो साझा गरेको थिएँ ओरेन्ज गार्डनको, त्यहाँ पुग्छ यो बाटो चाहिँ। आउनु चाहिँ माथि भोले फाटकबाट आधी चाहिँ तपाईँको डाबर भएको छ, यहाँ ओह्रालो डापन हाउस टु पैयुँ डाँडासम्म चाहिँ यो नयाँ काम हुँदैछ। यहाँ जग्गा जग्गा गोलाइ पनि बढाइरहेको छ डोजरले, डोजर काम पनि धमाधम हुँदैछ, हेर्नुहोस्। अलकतरा पनि मोटा छ, हेर्नुहोस्, मजाले गर्दैछ। गाउँमा आएको कुरो चाहिँ राम्रो कामलाई राम्रो देखाउनै पर्छ हामीले, के कसो हो भर्खरहरू भएर चाहिँ गाउँको पनि देखाउनुपर्छ।
काम राम्रो गरेको छ भने राम्रो देखाउनुपर्छ, नराम्रो गरेको छ भने नराम्रो देखाउनुपर्छ। तर यहाँ चाहिँ काम राम्रै हुँदैछ, हेर्नुहोस् धमाधम काम हुँदैछ। हवस् त साथी हो, डाबर पेला त सुरु भइसक्यो। तपाईँहरूलाई यो तिनवटा भिडियोमा चाहिँ आज डाबर पेलाको मैले तपाईँहरूलाई देखेँ। खुसी लाग्छ गाउँमा यस्तो डेभलप भएर आउँदाखेरि। अनि डेभलप भएको चिजलाई देखाउनु पऱ्यो। काम राम्रो भएन भने नराम्रो देखाउनु पऱ्यो, राम्रो भएको छ भने राम्रो देखाउनु पऱ्यो। अनि यहाँ काम चाहिँ राम्रो हुँदो रहेछ, के कसो गर्दैछ यिनीहरूले भन्दा अलकत्रा पेला पनि राम्रो छ, त्यो देखाउनु तपाईँहरूलाई साझा गरेँ। अनि अब काम राम्रो भएको छैन भने पनि हामीले नराम्रो भएको छ भनेर देखाउनु पऱ्यो। अहिले चाहिँ घरि चाहिँ तपाईँहरूलाई यो एक महिना चाहिँ अब गाडीहरू घोडाहरू बन्द गरेको रहेछ। हुनु पनि अब अलकत्रा लगाएपछि फेरि गाडी घोडाहरू हिँडेपछि फेरि कच्चा हुन्छ। फेरि फर्स्ट अफ अल यो पछिको बाटो चाहिँ तपाईँहरूको सुन्नुमा आउँदा चाहिँ एकताल गएर गएपछि चाहिँ रिपेयरिङ हुँदैन भनेर सुन्नुमा आएँ। यहाँ सुपरभाइजरलाई पनि अस्ति सोद्धा त्यही भन्नुभयो। त्यही भएर चाहिँ गाउँको मान्छे पनि आएर चेक गर्दैछ। आज जिपी अफिसबाट स्टाफहरू पनि आउनु भएको थियो। यहाँ हाम्रो जुन पञ्चायत मेम्बर सोङ्मेट बहिनी आउनुभएको थियो, प्रधान साहेब आउनुभएको थियो, स्टाफ जो जो पनि आउनुभएको थियो। यहाँ चेक पुरा उयो गर्दैछ। अन्त राम्रो काम हुँदैछ। अनि तपाईँहरूलाई यो कम्प्लिट भएर जुन म स्कुटी कुदाएर आउँछु तपाईँहरूलाई तल ओरेन्ज गार्डनसम्म देखाउनेछु। त्यो भिडियो म लास्टमा ल्याएर आउनेछु। अन्त आजलाई के कसो लाग्यो शेर्पा जुल भ्लगमा, शेर्पा जुल ल्याउँछु भने ल्याउँछु, कालोलाई कालो, सेतोलाई सेतो देखाउँछु। अनि अहिले बाटो कालोलाई कालै देखाएँ तपाईँहरूलाई। के कसो लाग्यो यो अलकत्रा बाटो भएकोमा यो छोटा मङमाया एरियामा? लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ भिडियो ल्याएर आउनेछु। Bye bye.